धरहरा सुन्धारा प्रवेशको लागि चाहिँ हामी टिकट काटिसकेपछि सर्वप्रथम यो स्थानमा आइपुग्छौँ। यस्तो किसिमको छ स्थान रहेको छ। पानीको फोहोराहरू देख्न सकिन्छ भने यस्तो किसिमको दृश्यहरू, सुन्दर बोट बिरुवा बगैँचाहरू देख्न सक्छौँ। यो पैदल बाटो देख्न सकिन्छ भने कलात्मक ऐतिहासिक किसिमको झल्को दिने किसिमको खम्बाहरू देख्न सकिन्छ। काठे काठको बुट्टेदार काठबाट सजाइएको छ भने अब यता हामी जान्छौँ। यता तपाईँ हामी देख्न सक्छौँ पानीको फोहोरा रहेको छ। आज हामी यो सुन्धारा धरहरा भिमसेन स्तम्भ वरिपरि अवलोकन गरौँ। हामी यहाँ सम्पूर्ण क्षेत्रको अवलोकन गरौँ। ल हेर्नुहोस्, टिकटक प्रेमी छोरीचेलीहरू देख्न सकिन्छ भने यो परेको रहेछ, अलिकति खतरा छ। ल यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छ पानीको फोहोरा। म अगाडि बढिरहेको छु। यस्तो किसिमको स्थान हुँदै सुन्दर स्थानको अवलोकन गर्दै म अगाडि बढ्दैछु। ल अब हामी यता जाउँ, घुम्दै घुम्दै जाउँ, के छ कसो छ सम्पूर्ण अवलोकन गरौँ। यो धरहरा चढ्नुभन्दा पनि मुनिको दृश्य हामी राम्रोसँग हेरौँ, धरहरा कसरी बनाइएको छ भन्ने कुरो। ल हेर्नुहोस्, यता पानीको यस्तो धारा बनाइएको छ। ल हेर्नुहोस्, धारा यस्तो बनाइएको छ, पोखरी कुण्ड बनाइएको छ, धारा यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस्, पानी उम्लेको छ। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। अब यता यो दुबोमा हिँड्न मिल्दैन, त्यसैले फेरि म फर्केँ। ल साथीहरू, यस्तो किसिमको छ धारा। यो भीमसेन स्तम्भ धरहरा अगाडिको धाराहरू ल देख्न सकिन्छ। 11वटा धारा छ, एक साइडमा 11 छ, यता पनि तपाईँ हामी देख्न सक्छ 11वटा धारा। यस्तो किसिमको धारा छ। ल धारामा भरिभराउ पानी देख्न सकिन्छ भने हामी अगाडि जाउँ। ल हामी सुन्धारा धरहरा अगाडि छौँ। यस्तो भवनहरू बनाइएको छ। अगाडिको दृश्य यस्तो किसिमको छ। हामी वरिपरि जाउँ, वरिपरि परिक्रमा गरौँ। ल यस्तो किसिमको छ। सुन्दर स्थानको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। सुन्धारा ऐतिहासिक पौराणिक पर्यटकीय स्थल यो धरहरा भीमसेन स्तम्भ अवलोकन गर्दैछौँ। ल हेर्नुहोस्, यस्तो छ। यो धरहरा चढ्ने साथीभाइहरूको लाइन देख्न सकिन्छ भने हामी वरिपरि यो सुन्धाराको अवलोकन गर्दैछौँ। भीमसेन स्तम्भ भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ भीमसेन स्तम्भ धरहरा परिक्रमा गरिरहँदा यस्तो देख्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 स्टेप रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 10 स्टेप तपाईँ हामी देख्न सक्छौँ। 10वटा सिँढी छ यसरी भने। ल तपाईँ हामी देख्न सक्छौँ यता पुरानो धरहरा। ल तपाईँ हामी देख्छ नयाँ धरहरा यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ पुरानो धरहरा। ल यस्तो किसिमको छ। भीमसेन थापाको पालामा बनाइएको, भीमसेन थापाले रानी त्रिपुरा सुन्दरीलाई खुसी बनाउनु सम्झनामा बनाइएको विक्रम सम्वत 1882मा भनिएको छ। ल यस्तो किसिमको भीमसेन स्तम्भ पनि भनिन्छ धरहरालाई। धरहरा भीमसेन स्तम्भ यस्तो किसिमको छ। पुरानो भग्नावशेष। ल तपाईँ हामी देख्न सक्छौँ धरहराको पुरानो भग्नावशेष यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ वरिपरिको दृश्य। अब मासतिर रहेको छ, यस्तो छ। अब तपाईँहरूलाई म नजिकैबाट देखाएँ कस्तो छ के छ भन्ने कुरो, किनभने यो पुरानो संरचना हो। माथिबाट कसरी बनाइएको थियो, कुन तरिकाले बनाइएको थियो, केले बनाइएको थियो हेरौँ है। ल तपाईँ पनि देख्न सक्छौँ इँटाले बनाइएको रहेछ पुरानो। ल तपाईँ पनि देख्न सक्छौँ इँटाले बनाइएको रहेछ। ल यस्तो किसिमको लिउन लगाएको छ लिपेको, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी लिपेर चुन लगाइएको अवस्था रहेछ, भित्रबाट इँटा देख्न सकिन्छ। ल यस्तो छ, इँटाले बनाइएको र चुन प्लास्टर गरिएको रहेछ, तपाईँ पनि देख्न सक्छौँ। यस्तो किसिमको छ, यस्तो किसिमको थियो पुरानो भीमसेन स्तम्भ धरहरा भने।
सिँढी यस्तो किसिमको छ। ल, यो पुरानो संरचनालाई कपी गरेर नयाँ बनाइएको भनिएको छ। ल, यस्तो छ है। तपाईँ हामी देख्न सक्छौँ, कतै केही नयाँ अभिलेख छ कि हेरौँ है। ल, यस्तो छ। यता हेरौँ अगाडि के छ कसो छ। यो गेट हो, मुख्य गेट, पुरानो धरहरा चढ्ने। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ पुरानो धरहरा हामीले देख्यौँ भने पुरानो धरहरा यस्तो छ। अब हामी यता नयाँ धरहराको वरिपरि हामी जान्छौँ है त, कस्तो छ के छ। ल हेर्नुहोस्, ल यस्तो छ। यता अगाडि बोट बिरुवाहरू सुन्दर वातावरण बनाइएको छ, बगैँचा ल देख्न सकिन्छ, फुलहरू फुलेको गेट देख्न सकिन्छ भने यता ग्राउन्ड दुबोहरू रोपिएको छ। हामी सम्पूर्ण हेरौँ। यता ढुङ्गाहरू ब्लकहरू ओछ्याइएको छ। ल यतापट्टि हामी देख्न सक्छौँ यस्तो संरचना बनाइएको छ। हामी सम्पूर्ण अवलोकन गरौँ। ल हेर्नुहोस्, यस्तो किसिमको झिलिमिली सुन्दर बनाइएको छ। ल लाइन देख्न सकिन्छ, धरहरा चढ्ने लाइन। ल यस्तो छ। अब हामी जाउँ, यता जाउँ, वरिपरि घुम्दै सम्पूर्ण परिसर, धरहराको परिसर हामी अवलोकन गरौँ। यस्तो छ। ल पर्यटकहरूको घुइँचो छ। हामी अगाडि जान्छौँ। हामी धरहराको परिसर कस्तो छ के छ जिज्ञासा कौतूहल त यो भिडियोले पक्कै मेटायो होला। आउनु होला, राम्रो छ। हाम्रो देशको पर्यटनलाई बढावा दिउँ। ल तपाईँ हामी नआएर को आउने? ल हेर्नुहोस् त, यस्तो बनाइएको छ। अब यताबाट हामी आयौँ, तपाईँ हामी देख्न सक्छौँ अघि प्रवेश गरेको स्थान यताबाट हो भने हामी अब यताबाट लाग्छौँ है। ल दाहिनेतर्फ हामी लाग्छौँ। ल यसरी जान सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो साँच्चैकै सुन्दर बनाइएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको काठले बनाइएको यो बाटो, तलबाट ढुङ्गा ओछ्याइएको छ, माथिबाट काठै काठले बुट्टेदार यसरी बनाइएको छ। हेर्नुहोस्, खम्बाहरू पिलरहरू काठले मोरेका छन्। ल यस्तो बनाइएको छ, बुट्टाहरू बनाइएको छ दायाँ बायाँ, माथिबाट यस्तो चिटिक्क बनाइएको छ। ल हेर्नुहोस्, त्यो बनाइएको छ। यतापट्टि बस्न घाम ताप्ने ठाउँ पनि छ। ल हेर्नुहोस्, मार्बल स्लेट ग्रेनाइट जस्तो छ। अब यो ग्रेनाइटमा चट्ट बसेर यसरी आराम गर्न सकिन्छ। ल हेर्नुहोस्, आराम गर्न, शीतल ताप्न, घाम ताप्न सकिन्छ। तर अहिले चाहिँ घाम ताप्न मिल्दैन, चर्को घाम छ, एकदम खपि नसक्नु गर्मी छ। यो साउनको महिना हो, गर्मी सिजन, त्यसैले म उठेँ, पसिना आइरहेको अवस्था छ। ल तपाईँ देख्न सक्नुहुन्छ यो बेला यहाँ घाम ताप्ने बेला होइन, अब सिजन त्यस्तो छ भने तपाईँ हामी यसो यता जाउँ है। यो टिकट ठ्याक्क टिकट काटेर प्रवेश गर्ने ठाउँ। ल तपाईँ हामी देख्न सक्छौँ भने यता हामी अघि प्रवेश गरेको स्थान हो भने हामी उताबाट घुमेर आयौँ र यता यो स्थान आउन बाँकी थियो। यहाँ पनि ठ्याक्कै त्यस्तै किसिमको प्रकृतिको बनाइएको छ। यो ग्रेनाइट बिछाइएको छ र यसरी बस्ने ठाउँ टक्क बनाइएको छ। यसरी बस्न सकिन्छ चट्टसँगले। ल हेर्नु, यसरी बस्ने हो। घाम छ, चर्को घाम छ, त्यसैले नबसौँ। ल यस्तो किसिमको छ। धरहरा घुम्न आउने पर्यटकहरूको भिड तपाईँ हामी देख्न सक्छौँ। अगाडि टोडी खेल रहेको छ सडक। ल माथिबाट टक्क झिङ्घटीले छाएको छ। ल यस्तो छ, दुबोहरू चट्ट बनाइएको छ, लगाइएको छ, सुन्दर बनाइएको छ भने ल तपाईँ हामी देख्न सक्छौँ। अब यहाँहरूलाई कस्तो लाग्यो यो स्थान भ्रमण गर्दा? मलाई चाहिँ राम्रो लाग्यो, सुन्दर ठाउँ र यो पर्यटकीय स्थल ऐतिहासिक, पर्यटकीय र पौराणिक स्थल पनि हो। यसको कथा छ, भीमसेन थापासँग जोडिएको कथा छ र 400 वर्ष पुरानो यो सुनधारा, 400 वर्ष पुरानो पानीको स्रोत भएको धाराको कथा छ र त्रिपुरा सुन्दरी, रानी त्रिपुरा सुन्दरीको कथा छ। उहाँहरूको इतिहासहरू हामी पढ्न पाइन्छ भने सुनधारा परिसरबाट वरिपरि घुम्दाखेरि यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, वरिपरि अवलोकन गर्दा तपाईँ हामी सुन्दर दृश्य देख्न सकिन्छ। ल सुनधारा धरहरा परिसर भीमसेन स्तम्भ अगाडिको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। यो स्थानको सुन्दर अवलोकन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।